योभन्दा अगाडि मैले फिजिक्सको भिडियो राखेको थिएँ यस्तै, त्यसमा झन्डै 45K जति भ्युज गएको छ, 45,000 जति, एकदमै राम्रो राम्रो रिस्पोन्स आएको छ। तर सब्सक्राइब चाहिँ एकदमै कमजनाले गर्नुभएको छ, 300-400 जनाले मात्र गर्नुभएको छ। सबैजनाले सब्सक्राइब गर्नुहोला, एकदमै फ्री हुन्छ, कम्प्लिटली फ्री हुन्छ सब्सक्राइब गर्न। सब्सक्राइब बढेपछि हामीलाई पनि भिडियो बनाउन मन लाग्छ, सब्सक्राइब गर्नुहोला है सबजनाले। आज चाहिँ हामी केमिस्ट्रीको इम्पोर्टेन्ट क्वेसनको बारेमा जुन NEB 2082 मा सोध्न सक्छ त्यसको बारेमा कुरा गर्छौँ। सुरुमा स्पेसिफिकेसन ग्रिड, सुरुमा त्यही भन्छु म, थाहा छ भने स्किप गर्दा नि भयो, धेरै टाइम लाग्दैन, सुनि नै केही फरक पर्दैन। चारवटा पोर्सन छ, फिजिकल, इनअर्ग्यानिक, अर्ग्यानिक र अप्लाइड। फिजिकलबाट 22, इनअर्ग्यानिकबाट 12 मार्क्स, अर्ग्यानिकबाट 33 मार्क्स र अप्लाइडबाट 8 मार्क्सको क्वेसन आउँछ। एमसिक्यू 11वटा 1 मार्क्सको, 1 1 मार्क्सको, सबलाई थाहा छ। सर्ट क्वेसन 5वटा, सरी 8वटा, एउटा 5 मार्क्सको र लङ क्वेसन 3वटा, एउटा 8 मार्क्सको गरी टोटल 75 मार्क्सको क्वेसन आउँछ। सबभन्दा धेरै क्वेसन कहाँबाट आइरहेछ त? अर्ग्यानिक केमिस्ट्रीबाट 33 मार्क्सको। भनेपछि अर्ग्यानिक केमिस्ट्री एकदमै राम्ररी पढ्नु पर्यो। अर्ग्यानिक केमिस्ट्रीमा धेरै च्याप्टरहरू पनि धेरै छ, पढ्नु पर्यो, यसबाट क्वेसनहरू पनि धेरै नै आइरहेछ र म्याक्सिममलाई अर्ग्यानिक केमिस्ट्री धेरै गाह्रो पनि लाग्छ, त्यसको पनि सोल्युसन पाउनुहुन्छ यहाँ। यसमा मैले धेरै क्वेसनहरू इन्क्लुड गरेको छैन है, एकदमै कम क्वेसनहरू छ, कुन टपिकबाट के पढ्ने त्यसको बारेमा कुरा गरेको छु र एकदमै कम टाइममा त्यो सबै पढेर कम्प्लिट गर्न सक्नुहुन्छ। कतिजनाले कमेन्टमा भन्छ यति त हामीलाई पनि थाहा थियो, क्वेसन भनौँ न क्वेसन मात्र। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले एउटा क्वेसन गरेर जानुभयो, सेम क्वेसन कहिले पनि रिपिट गर्दैन। त्यही एउटा क्वेसनको भरमा जानुभयो भने स्योर हो धेरै फेल हुने कारण पनि त्यही नै हो। क्वेसन मात्र प्र्याक्टिस गरेर जान्छ, के के पढ्ने राम्ररी बुझेकै हुँदैन कि सिधै याद गरेर गइदिएको हुन्छ। त्यसरी गरेर जानुभयो भने फिक्स फेल हुन्छ। पहिला सुरु इम्पोर्टेन्ट टपिक छान्ने, त्यो टपिकको एकदमै बेसबाट होइन, बेसबाट पुरै कन्सेप्ट लिएर पढ्नुपर्ने हुन्छ। पहिला कन्सेप्ट बुझ्नु, क्वेसन अलि पछि गरे नि भयो। र प्र्याक्टिसको लागि क्वेसनहरू पास्ट क्वेसन त छँदैछ। सुरुमा अप्लाइड केमिस्ट्रीबाट स्टार्ट गर्छु है, किनकि अरू पोर्सनहरू सजिलोबाट स्टार्ट गर्दै जान्छु, कम टाइम छ नि त, सजिलोबाट कुन पढ्दै जाँदाखेरि सजिलो हुन्छ, कुन चाँडो कम्प्लिट हुन्छ, त्यस्तै जान्छु म। सुरुमा अप्लाइड केमिस्ट्री, अप्लाइड केमिस्ट्रीमा कति मार्क्सको क्वेसन छ? 8 मार्क्सको। एउटा लङ क्वेसन सक्यो, यति मात्र आउँछ यहाँबाट। एउटा लङ क्वेसन आउँछ जसमा अप्सन हुँदैन। अप्लाइड केमिस्ट्रीमा यो चारवटा युनिटहरू छ, यो चारवटै च्याप्टरहरू पढ्नुपर्ने हुन्छ। कुनै एउटा मात्र पढेर जानुभयो भने पनि हुँदैन, किनकि एउटाबाट मात्र क्वेसन सोध्दैन कि चारवटैबाट मिक्स गरेर 2 2 2 मार्क्सको त्यसरी गरेर पनि सोध्न सक्छ, अथवा यताउति गरेर अलि मार्क्स, तर सबबाट सबलाई कभर गरेको हुन्छ। 1 मार्क्स एभ्री जति पनि च्याप्टर चारवटा छ नि, एभ्री च्याप्टरबाट मिनिमम 1 मार्क्सको क्वेसन हुन्छ नै। यानि कि तपाईँहरूले यो च्याप्टर यस्तो छ कि आफैले पढ्नुभयो भने पनि बुझिन्छ कि, केही नै गाह्रो छैन, आफैले लेख्नुपर्ने कुराहरू छ। बुकको एकचोटि रिडिङ हानिदिनु भयो भने भ्याइन्छ। र सबभन्दा इम्पोर्टेन्ट भनेको यो वाला chemistry in service of mankind, polymers, कुन पोलिमरमा कुन कुन मोनोमरबाट पोलिमरहरू बनेको हुन्छ त्यो भयो। डाइजको बारेमा, टाइप्स अफ डाइज होइन, एसिडिक बेसिक डाइजहरू, ड्रग्सको बारेमा एकदमै सजिलो छ, पेस्टिसाइड्सहरूको बारेमा यो पनि धेरै सजिलो छ। आफैले पढ्दाखेरि पनि बुझ्ने र सक्ने खालको च्याप्टर छ यो। यो क्वेसनमा होइन, यो क्वेसन एउटा मिलाउनु भयो भने मिनिमम 5 मार्क्सको टार्गेट गरेर मात्र जानुभयो भने पनि तपाईँको मार्क्स धेरै राम्रो आउन सक्छ। पढ्न चाहिँ चारवटै च्याप्टर पढ्नु है, चारवटै जुन छ नि हो, चारवटै च्याप्टर पढ्नु, कतै न कतैबाट परेकै हुन्छ कि क्वेसनहरू जोडेर सोधेको हुन्छ, एउटा आएन भने अर्को गर्नु, पुरै छोडेर चाहिँ नआउनु, त्यसरी गर्नुभयो भने फेल भइन्छ है। एउटै क्वेसनमा एबिसी भनेर जोडेर दिएको हुन्छ नि त, ए आइरहेको छैन भने बिसी अरू गर्ने कि, छोडेर चाहिँ नआउने, त्यसरी गर्नु होला। र अर्को भनेको यो फिजिक्समा पनि पढिन्छ नै 11मै, न्युक्लियर केमिस्ट्री र रेडियोएक्टिभिटीको एप्लिकेसनहरू एकदमै सजिलो छ। अलिक टाइम लाग्ने भनेको सिमेन्ट, पेपर र पल्पमा, यसमा अलिक धेरै याद गर्नुपर्छ, त्यो चाहिँ गर्नु होला। सुरुमा चाहिँ यही गर्नु है, एउटा 8 मार्क्सको क्वेसन फिक्स छ यहाँबाट। अर्को छ इनअर्ग्यानिक केमिस्ट्री। इनअर्ग्यानिक केमिस्ट्रीमा कतिवटा क्वेसन आउँछ त? दुईवटा सर्ट क्वेसन र दुईवटा एमसिक्यू। कति मार्क्सको भयो? 10 2 12 मार्क्सको, 12 मार्क्सको क्वेसन यहाँबाट आउँछ। दुईवटा, जम्मा दुईवटा च्याप्टर छ है, ट्रान्जिसन मेटल र हेभी मेटल। ट्रान्जिसन मेटल त सजिलै छ, हेभी मेटलमा यो कपर, जिङ्क, मर्करी, आइरन र सिल्भर, यो चारवटा पाँचवटा हेभी मेटलको बारेमा डिटेलमा पढ्नुपर्ने हुन्छ। यसमा अलिक गाह्रो छ।
तर कसरी पढ्नु भन्दाखेरि ट्रान्जिसन मेटलको क्रिस्टल फिल्ड थ्योरी एकदम धेरै इम्पोर्टेन्ट छ। यसको डेफिनेसन के पहिला सुरु त ट्रान्जिसन मेटल, हेभी मेटल्स भनेको कस्तो खालको मेटल्स हो, तिनीहरूको जेनरल प्रोपर्टिज सबलाई मिल्ने गरी जेनरल प्रोपर्टिज पढ्नु पऱ्यो, सुरुमा त्यो पढ्नु पऱ्यो। त्यसपछि ट्रान्जिसन मेटलबाट क्रिस्टल फिल्ड थ्योरी र कलर जुन हुन्छ नि ट्रान्जिसन मेटलको किन हुन्छ, भ्यालेन्सीहरू पनि एउटा नभएर दुईवटा अथवा तिनवटा भ्यालेन्सी हुन्छ नि, किन हुन्छ, त्यसको रिजनहरू पढ्नु होला। एकदम धेरै सजिलो छ, केही नै गाह्रो छैन। र अर्को भनेको जुन यो हेभी मेटलमा यो पाँचवटा मेटल्सहरू छ नि, यिनीहरूलाई चाहिँ कसरी डिल गर्ने त। अब जुन मैले रातोमा लगाएको छु नि यो ब्लू भिट्रियोल, कपरबाट ब्लू भिट्रियोल, जिङ्कबाट व्हाइट भिट्रियोल, मर्करीमा भएको क्यालोमेल, कोरोसिभ सब्लिमेट, यो जुन 1 2 3 4 चारवटा जुन कम्पाउन्ड छ यिनीहरूको केमिस्ट्री भन्दाखेरि यिनीहरूको मोलिकुलर फर्मुला थाहा हुनु पऱ्यो होइन, केमिकल प्रोपर्टिज, फिजिकल प्रोपर्टिजहरू कसरी बनाइन्छ त्यो थाहा हुनु पऱ्यो। मेन भनेको यिनीहरूको केमिकल प्रोपर्टिजबाट धेरै क्वेसनहरू आइरहेको हुन्छ र एमसिक्यूमा यिनीहरूको मोलिकुलर फर्मुला सोध्न सक्छ है। दुईवटा एमसिक्यू भनेको छ नि त, यिनीहरूको मोलिकुलर फर्मुला सोध्न सक्छ। अर्को आइरनमा चाहिँ स्टिलको म्यानुफ्याक्चर कसरी हुन्छ, एउटा बेसिक अक्सिजन मेथडबाट र अर्को ओपन हर्थ प्रोसेसबाट, यिनीहरूको प्रोसेस पढ्नु होला। र अर्को सिल्भरमा सिल्भरको प्रोडक्सन कसरी हुन्छ त साइनाइड प्रोसेसबाट। यति भयो, यति पढ्नु होला यहाँबाट हेभी मेटल्सबाट। र अर्को भनेको यो जुन जति पनि 1 2 3 5वटा मेटल छ नि, यिनीहरूको ओर्स 2 देखि 3वटा ओर्स एकदमै कमन ओर्सहरू जुन सुरुमै दिएको हुन्छ नि ओर्स 2-3वटा 5-6वटै ओर्सहरू दिएको हुन्छ है, जुन सुरुको हुन्छ नि 2-3वटा त्यो चाहिँ एकदमै धेरै कमन हुन्छ, त्यो चाहिँ पढ्नु होला। ओर्स भयो यिनीहरूको ओर्स भयो। र अर्को भनेको आइरनको कोरोजन कसरी हुन्छ, त्यसको मेकानिजम र यसले कसरी रोक्न सकिन्छ, यति छ। यसबाट यति पढ्यो भने 12 मार्क्समा 10 मार्क्स फिक्सै आउँछ। यिनीहरूको मेन भनेको केमिकल प्रोपर्टिज, मोलिकुलर फर्मुला, त्यो भयो सबभन्दा मेन। इनअर्ग्यानिक केमिस्ट्रीमा त यति भयो। अब फिजिकल केमिस्ट्री सुरु गर्नुभन्दा अगाडि एउटा तपाईँहरूले म इन्फर्मेसन गराउन चाहन्छु। अहिले त इक्जाममै फोकस गर्नु, प्लस टूकै इक्जाममा, तर प्लस टू पछि इन्ट्रान्सको तयारी गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले मेडिकल अथवा प्यारामेडिकल पढ्न चाहनुहुन्छ भने CE common entrance इक्जामको यसको क्र्याक गर्नुपर्छ। यसको लागि यदि तपाईँले यसमा एमबिबिएस, बिडिएस, नर्सिङ भयो, बिएससी नर्सिङ भयो, बी फार्म भयो, अरू पनि जति पनि छ त्यो पढ्नको लागि तपाईँहरूले कमन इन्ट्रान्स इक्जाम क्र्याक गर्नुपर्ने हुन्छ। र मलाई पनि थाहा छ म्याक्सिममले प्लस टू पढ्दाखेरि यसको तयारी राम्ररी गरेको हुँदैन, प्लस टूकै तयारी राम्ररी भएको हुँदैन, त्यही भएर तिनीहरूले क्लास लिन चाहन्छ। प्लस टू पछि राम्ररी पढ्छु भनेर पहिले सोचेको हुन्छ कि अहिले मलाई पास मात्र भयो हुन्छ, प्लस टू पछि राम्ररी पढ्छु भनेर सोचेको हुन्छ। र तपाईँले 2 वर्षको कोर्स 4 देखि 5 महिनामा सकाउनु पर्ने हुन्छ। त्यसले सकाउनको लागि फिजिकल क्लास गर्न थाल्नुभयो भने तपाईँको धेरै नै टाइम वेस्ट हुन्छ कि, धेरै नै टाइम वेस्ट हुन्छ। त्यही भएर अनलाइन क्लासको लागि तपाईँहरूले इन्ट्रान्स डोजको क्लास लिन सक्नुहुन्छ। अनलाइन क्लासको प्री बुकिङ स्टार्ट भइसकेको छ। कमेन्टमा, यही भिडियोको कमेन्टमा भएको फर्मबाट तपाईँहरूले प्री बुकिङ गर्न सक्नुहुन्छ, फ्रीमा पनि गर्न सक्नुहुन्छ। क्लास जेटबाट हुन्छ र 4 देखि 5 महिनामा कम्प्लिट सिलेबस रिभिजन गरेर पनि भ्याइन्छ। क्लास चाहिँ एमबिबिएस डक्टरहरूले यही कमन इन्ट्रान्स इक्जाम पास गरेर क्र्याक गरेर स्कलरसिपमा पढ्दै गरेको डक्टरहरूले गराउँछ। कमेन्ट सेक्सनमा भएको गुगल फर्मबाट तपाईँहरूले प्री बुकिङ गर्न सक्नुहुन्छ। अब हामी हाम्रो टपिकतिर जाउँ। फिजिकल केमिस्ट्रीबाट कति मार्क्सको क्वेसन आउँछ त? 22 मार्क्सको, एउटा लङ क्वेसन, दुईवटा सर्ट क्वेसन र चारवटा एमसिक्यू। यसमा कतिवटा च्याप्टर छ भन्दाखेरि 5वटा च्याप्टर छ। Volumetric, ionic equilibrium, chemical kinetics, thermodynamics र इलेक्ट्रोकेमिस्ट्री। जुन सुरुको दुईवटा च्याप्टर छ नि न्युमेरिकलको लागि एकदमै गोल्ड स्ट्यान्डर्ड है, न्युमेरिकलको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ दुईवटा च्याप्टर सुरुको। भोलुमेट्रिक एनालाइसिसमा भएको कन्सन्ट्रेसन टर्म, जति पनि कन्सन्ट्रेसन टर्म छ नि, पर्सेन्टेज भयो, weight by volume, weight by weight, volume by volume हो त्यो भयो, gram per litre, molarity, molality, normality, formality, parts per million र पार्ट्स पर बिलियन, यिनीहरूको फर्मुला र रिलेटेड न्युमेरिकल एकदम धेरै इम्पोर्टेन्ट छ। सुरुमा टप 10 क्वेसन है, टप 10 क्वेसनहरू कुन कुन छ त? सुरुमा इक्विभ्यालेन्ट वेट, एसिड बेस, तिनीहरूमा एसिडिटी बेसिसिटी हुन्छ नि, तिनीहरूको डेफिनेसन पनि है, तिनीहरूको डेफिनेसन पनि र इक्विभ्यालेन्ट वेट, एसिडको कसरी निकाल्ने, बेसको कसरी निकाल्ने, अक्सिडाइजिङ एजेन्टको कसरी निकाल्ने, रिड्युसिङ एजेन्टको कसरी निकाल्ने, त्यसको क्यालकुलेसन गर्ने, त्यो आउनु पऱ्यो।
1 मार्क्स 2 मार्क्समा सोध्न सक्छ है त्यो। अर्को प्राइमरी र सेकेन्डरी स्ट्यान्डर्ड सबस्ट्यान्समा के डिफ्रेन्स छ, यो पनि धेरै इम्पोर्टेन्ट छ। इक्जाम्पल सहितै, इक्जाम्पल पनि चाहियो, एमसिक्यू सोध्न सक्छ इक्जाम्पलमा। अर्को कन्सन्ट्रेसन टर्म भनि नै हालेँ, यिनीहरूको डेफिनेसन पनि याद गर्नु है, फर्मुला मात्र नभएर डेफिनेसन पनि याद गर्नु। डेफिनेसन याद भयो भने फर्मुला आफै पनि निस्किरहेको हुन्छ, डेफिनेसन पनि सोधिरहेको हुन्छ धेरैचोटि। 4-3वटा भयो। अर्को भनेको एसिड र बेसको कन्सेप्ट, तिनवटा कन्सेप्ट छ, Arrhenius concept, Bronsted Lowry concept, Lewis concept. यो तिनवटा कन्सेप्टले एसिड र बेसलाई कसरी डिफाइन गर्छ त्यो पढ्नु पर्यो। र ब्रोन्स्टेड लोरी कन्सेप्टमा जुन कन्जुगेट एसिड बेस पेयर हुन्छ नि, एकदम धेरै इम्पोर्टेन्ट छ, एमसिक्यूको लागि पनि एकदम धेरै इम्पोर्टेन्ट छ। यो तिनवटा कन्सेप्टहरू पढ्नु होला। र अर्को भनेको ओस्टवाल्ड डाइल्युसन ल, ओस्टवाल्ड डाइल्युसन लको बारेमा पढ्नु होला, फर्मुला सहित डेरिभेसन कसरी भएको थियो त्यो पनि पढ्नु होला, एकदम धेरै इम्पोर्टेन्ट छ। र अर्को भनेको indicator, selection of indicator in acid base titration. Acid base titration गर्दाखेरि कुन एसिड बेस टाइट्रेसनमा कुन इन्डिकेटर युज गर्ने, किन युज गर्ने, त्यो थाहा हुनु पर्यो। र अर्को भनेको बफर सोलुसन, बफर सोलुसन भनेको के हो डेफिनेसन थाहा हुनु पर्यो। र यिनीहरूको type, acidic buffer, basic buffer हुन्छ नि, हो त्यो टाइप कसरी बन्छ त्यो थाहा हुनु पर्यो र एप्लिकेसन पनि थाहा हुनु पर्यो, एकदम धेरै इम्पोर्टेन्ट छ यो पनि। र अर्को भनेको पिएच क्यालकुलेसन, पिएच क्यालकुलेसन गर्न आउनु पर्यो, एसिडको आउनु पर्यो, बेसको आउनु पर्यो होइन, सबको पिएच कसरी क्यालकुलेट गर्ने, सोलुसनको कसरी गर्ने, त्यो सबै आउनु पर्यो, एकदम धेरै इम्पोर्टेन्ट छ। एमसिक्यूमा पनि सोध्छ है पिएच क्यालकुलेसन। अर्को क्वेसन अर्डर र मोलिकुल्यारिटी, अर्डर र मोलिकुल्यारिटी अफ रिएक्सनमा के डिफ्रेन्स छ, 5-6वटा डिफ्रेन्स पढ्नु होला। र अर्को भनेको कोलिजन थ्योरी, कोलिजन थ्योरीमा कुन दुईवटा थ्योरी थियो त, एक्टिभेसन एनर्जीको र एक्टिभेटेड कम्प्लेक्स, यो दुईवटाको बारेमा पढ्नु होला। एक्टिभेसन एनर्जीको डेफिनेसन पनि सोध्न सक्छ, एक्टिभेसन थ्रेसोल्ड एनर्जीको डेफिनेसनहरू। कोलिजन थ्योरी एकदम धेरै इम्पोर्टेन्ट छ यो पनि। यो भयो टप 10 क्वेसनहरू। अरू पनि इम्पोर्टेन्ट क्वेसनहरू हेरौँ है, यति मात्र पढेर त हुँदैन नि, 22 मार्क्सको क्वेसन आउँछ यहाँबाट, अलि धेरै पढ्नु पऱ्यो। यति चाहिँ सुरुमा कम्प्लिट गर्नु है, यति चाहिँ सुरुमा कम्प्लिट गर्नु। नेक्स्ट इम्पोर्टेन्ट क्वेसन भनेको factor affecting rate of reaction, कुन कुन फ्याक्टरले रियाक्सनको रेटलाई इफेक्ट गर्छ त, टेम्परेचर, कन्सन्ट्रेसन, क्याटालिस्ट कसरी इफेक्ट गर्छ, कुनले कसरी इफेक्ट गर्छ त्यो थाहा हुनु पऱ्यो, एकदम धेरै इम्पोर्टेन्ट छ। र अर्को भनेको रेट इक्वेसन, के के को लागि, जेरो अर्डर रियाक्सनको लागि र फर्स्ट अर्डर रियाक्सनको लागि इन्टिग्रेटेड रेट इक्वेसन कस्तो हुन्छ, न्युमेरिकल सोध्छ यहाँबाट, न्युमेरिकल सोध्छ यहाँबाट, तिनीहरूको हाफ लाइफ निकाल्ने त्यो पनि सोध्न सक्छ। अर्को भनेको इफेक्ट अफ क्याटालिस्ट, यही फ्याक्टर इफेक्टिङ रियाक्सन थियो नि, factor affecting rate of reaction, हो तिनीहरूमा क्याटालिस्टको कस्तो इफेक्ट हुन्छ त्यो एनर्जी प्रोफाइल डायग्राम सहित, एनर्जी प्रोफाइल डायग्राम एकदम धेरै इम्पोर्टेन्ट छ डायग्राम रिलेटेड क्वेसनको लागि, त्यो सहित पढ्नु पऱ्यो। जे पनि सोध्न सक्छ यहाँबाट, यसलाई घुमाएर पनि सोध्न सक्छ, डाइरेक्ट यही सोध्छ भनेर छैन, तपाईँहरू यसको बारेमा डिटेल पढ्नु होला, जस्तो सुकै सोधोस् गर्नु सक्नु पऱ्यो। डिटेल त्यसको बेस बुझ्नुभयो भने जस्तो सुकै क्वेसन आयो नि अलिकति न अलिकति मिलाइन्छ कि, र अलिकति मिलाउनु भयो भने पनि अलिकति मार्क्स पाउनुहुन्छ। अर्को भनेको फर्स्ट र सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको बेसिक स्टेटमेन्टहरू, तिनीहरूले के भन्न खोजिरहेछ, फर्स्टबाट सेकेन्ड ल अफ थर्मोडाइनामिक्स किन आएको त्यो थाहा हुनु पऱ्यो। अर्को भनेको enthalpy of reaction, enthalpy of solution, enthalpy of formation, enthalpy of combustion, यो चारवटा इन्थाल्पीहरू, यिनीहरूको डेफिनेसन फर्मुला थाहा हुनु पऱ्यो। न्युमेरिकल पनि सोधिरहेको हुन्छ यहाँबाट, न्युमेरिकल पनि प्र्याक्टिस गर्नु होला। अर्को भनेको कमन आयन इफेक्ट र सोलुबिलिटी प्रोडक्टको प्रिन्सिपल, यसबाट पनि न्युमेरिकल सोधिरहेको हुन्छ सोलुबिलिटी प्रोडक्टबाट, आयोनिक प्रोडक्ट र सोलुबिलिटी प्रोडक्ट कतिखेर प्रिसिपिटेसन फर्म हुन्छ कतिखेर हुँदैन, त्यो एकदमै इम्पोर्टेन्ट छ यो वाला आयोनिक प्रोडक्ट र सोलुबिलिटी प्रोडक्टको कतिखेर प्रिसिपिटेसन फर्म हुन्छ कतिखेर हुँदैन भनेर। अर्को भनेको ल्याप्लेस ल एन्ड हेस ल, उता ओस्टवाल्ड डाइल्युसन ल थियो, यता ल्याप्लेस ल र हेस ल, तिनवटा लहरू भयो, एकदम धेरै इम्पोर्टेन्ट छ। रियाक्सनको स्पोन्टेनिटी भनेको त्यो रियाक्सन कतिको फिजिबल छ त्यो हेर्नको लागि गिब्स फ्री इनर्जीले कसरी हेल्प गर्छ त, गिब्स फ्री इनर्जी कस्तो भयो भने रियाक्सन स्पोन्टेनियस छ, कस्तो भयो भने रियाक्सन नन स्पोन्टेनियस छ, रियाक्सनको स्पोन्टेनिटी यहाँबाट थाहा पाउन सकिन्छ। अर्को भनेको इलेक्ट्रोड पोटेन्सियलको क्यालकुलेसन, यहाँबाट न्युमेरिकल पनि सोधिरहेको हुन्छ, इलेक्ट्रोड पोटेन्सियल अथवा रिडक्सन पोटेन्सियल कसरी क्यालकुलेट गर्ने त्यो भयो। र स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड, जुन प्राइमरी इलेक्ट्रोड छ नि, जुन यसमा example standard hydrogen electrode reference इलेक्ट्रोडको रूपमा युज गरिन्छ, यसको वर्किङ र सेटअप कस्तो कसरी बनेको हुन्छ त्यो थाहा हुनु पर्यो, यो पनि धेरै इम्पोर्टेन्ट छ। टोटल कतिवटा भयो त, 20वटा क्वेसन भयो। यो 20वटा सकेपछि यो पनि पढिदिनु होला, 3वटा छ। इलेक्ट्रोकेमिकल सिरिजको एप्लिकेसन के छ, किन इलेक्ट्रोकेमिकल सिरिज चाहिन्छ, अर्को भोलाटाइक सेलको बारेमा र अर्को सेल पोटेन्सियल र फ्री एनर्जीको रिलेसनसिप कस्तो छ। यति पढ्नुभयो भने फिजिकल केमिस्ट्रीमा पनि राम्रो मार्क्स आउँछ। अब धेरैजनालाई गाह्रो लाग्ने अर्ग्यानिक केमिस्ट्री, फेरि 33 मार्क्सको क्वेसन आइरहेको छ, एकदम धेरै। एउटा लङ क्वेसन अप्सन हुन्छ है, अप्लाइड केमिस्ट्रीमा मात्र अप्सन हुँदैन, अरूमा अप्सन हुन्छ लङ क्वेसनमा। एउटा लङ क्वेसन, चारवटा सर्ट क्वेसन छ, चारवटा सर्ट क्वेसन भनेको 20 मार्क्सको सर्ट क्वेसन मात्र छ। 20 मार्क्सको सर्ट क्वेसन भयो, 5वटा एमसिक्यू। अब यसलाई कसरी अहिलेसम्म पढ्नु भएको छैन भने कसरी पढ्ने त, अथवा पढ्नु पनि भइसकेको छ भने कसरी पढ्ने, त्यो पनि यस्तै गर्नुभयो भने पनि हुन्छ। यसमा थोरै कुराहरू छ, यति पढ्नुभयो भने पनि धेरै राम्रो मार्क्स आउँछ कि, 20 त ढुक्क आउँछ, फिक्सै भन्छु म। 20 यति पढ्नुभयो भने मात्र 20 मार्क्स सजिलै आउँछ, 33मा 20 सजिलै आउँछ। पहिलेदेखि तपाईँको अर्ग्यानिक राम्रो छ भने अझ धेरै मार्क्स आउन सकिन्छ। सुरुमा कहाँबाट स्टार्ट गर्ने त? सुरुमा नेम रिएक्सन कतिवटा छ यहाँ, मैले यहाँ 15वटा राखेको छु। त्यो 15वटा नेम रिएक्सन कसरी हुन्छ, घोकेर हुन्छ कि लेखेर हुन्छ कि कसरी हुन्छ याद गरिदिनु। नेम रिएक्सनबाट मात्र 7 देखि 8 मार्क्सको क्वेसन आइरहेको हुन्छ है, 10 मार्क्स पनि पुगिरहेको हुन्छ, त्यति मार्क्सको क्वेसनहरू आइरहेको हुन्छ। सबतिर कनेक्ट भइरहेको हुन्छ कि सबतिर कनेक्ट भइरहेको हुन्छ। एमसिक्यूतिर भयो, सर्ट क्वेसन भयो, लङ क्वेसन भयो, कन्भर्जन भयो, सबतिर कनेक्ट भएको हुन्छ नेम रिएक्सन। कतिजनाले सोचिरहेको हुन्छ यो नेम रिएक्सन छुट्टै हुन्छ होला भनेर, होइन कि त्यही प्रिपेरेसन अथवा केमिकल प्रोपर्टिजबाटै कुनै साइन्टिस्टले बनाएपछि त्यसकै नाममा राखिदिएको हुन्छ कि, बुझ्नुभयो? त्यही भएर सबतिर काम लाग्ने भयो। 15वटा नेम रिएक्सन छ, 15वटा छ। यो 15वटाको रिएक्सन कस्तो हुन्छ त्यो पढ्नु पऱ्यो। यो 15वटा मध्ये पनि सबभन्दा धेरै इम्पोर्टेन्ट भनेको एउटा वुर्जी रिएक्सन, अर्को राइमर टिमन रिएक्सन, अर्को aldol condensation, Cannizzaro reaction, Clemmensen reduction, Wolff Kishner reduction, Hofmann bromamide reaction र डायजोटाइजेसन रिएक्सन। यो आठवटा रिएक्सन 15वटा मध्ये यो आठवटा सबभन्दा धेरै इम्पोर्टेन्ट छ। यो अन्डरलाइन भएको धेरै नै इम्पोर्टेन्ट छ। अब अर्को नेम रिएक्सन पढ्नुभयो सुरुमा, अब के पढ्ने त? अब त्यसपछि चारवटा त यो त अलिकति पढे हुन्छ यसको युजेसहरू फर्मालिनको। यो जुन तिनवटा छ नि सुरुको, यो तिनवटा सुरुको प्रिपरेसन र केमिकल प्रोपर्टिज, प्रिपरेसन र केमिकल प्रोपर्टिज एकदम धेरै इम्पोर्टेन्ट छ यिनीहरूको तिनवटा कम्पाउन्डको प्रिपरेसन र केमिकल प्रोपर्टिज। क्लोरोफर्मको त सबभन्दा धेरै इम्पोर्टेन्ट छ है, क्लोरोफर्मको यो तिनवटाको पढ्नु होला। त्यसपछि फर्मालिनको बारेमा पनि अलिक पढ्नु होला, युजेस सोधिरहेको हुन्छ। त्यसपछि एकदम धेरै इम्पोर्टेन्ट क्वेसनहरू है, सुरुमा यही भइ नै हाल्यो क्लोरोफर्मको प्रिपरेसन र केमिकल प्रोपर्टिज। अर्को भनेको यो 5 6 6वटा क्वेसन छ, यो सुरुमै पढ्नु है, एकदम धेरै इम्पोर्टेन्ट छ। फिक्स नै क्वेसन आइरहेको हुन्छ, 6वटैबाट आउँछ है क्वेसन, यो 6वटैबाट क्वेसन आएकै हुन्छ। क्लोरोफर्मको प्रिपरेसन र केमिकल प्रोपर्टिज र अर्को प्राइमरी सेकेन्डरी टर्सियरी अल्कोहललाई भिक्टर मेयर्स टेस्टबाट कसरी छुट्याउन मिल्छ त्यो पढ्नु पर्यो। अर्को अल्डिहाइड र किटोनलाई 2,4 DNP reagent, Tollens reagent, Fehling solution अथवा यसलाई 2,4 DNP test भनिन्छ, टोलेन टेस्ट, फेलिङ टेस्ट। यसबाट अल्डिहाइड र किटोनलाई कसरी छुट्याउन सकिन्छ, कसरी चिन्न सकिन्छ त्यो भयो। अर्को भनेको प्राइमरी सेकेन्डरी टर्सियरी अमाइनलाई हुपम्यान्स मेथडबाट कसरी सेपरेट गर्न सकिन्छ, यो पनि धेरै इम्पोर्टेन्ट छ। र अर्को preparation of aniline from nitrobenzene, aniline यहीँ मैले लेखि नै हालेँ कम्पाउन्डमा, एनिलिनको प्रिपरेसन कसरी गरिन्छ नाइट्रोबेन्जिनबाट र यसको केमिकल प्रोपर्टिज। र अर्को सबभन्दा इम्पोर्टेन्ट भनेको ग्रिग्नार्ड रिएजेन्ट भन्ने च्याप्टरै इम्पोर्टेन्ट छ, त्यसको प्रिपरेसन ग्रिग्नार्ड रिएजेन्ट कसरी बनाउँछ र केमिकल प्रोपर्टिज एकदम धेरै इम्पोर्टेन्ट छ। ग्रिग्नार्ड रिएजेन्ट एकदम धेरै इम्पोर्टेन्ट छ, यसको सबै केमिकल प्रोपर्टिजहरू जति पनि रिएक्सन छ नि सबै रिएक्सन पढ्नु होला। यति भयो टप क्वेसनहरू भयो यति। अब अर्को इम्पोर्टेन्ट भनेको हेलो अल्केन, हेलो अल्केनको प्रिपरेसन र केमिकल प्रोपर्टिज पढ्नुभयो भने अर्ग्यानिक केमिस्ट्रीको जति पनि अरू च्याप्टरहरू छ नि सबैमा हेल्प हुन्छ कि सबैमा। त्यही भएर हेलो अल्केन्सको मात्र भए पनि यसको केमिकल प्रोपर्टिज र प्रिपरेसन पढ्नु होला, हेलो अल्केनको मात्र है। हेलो अल्केनबाट सबै कम्पाउन्ड अर्ग्यानिक केमिस्ट्रीको म्याक्सिमम् कम्पाउन्डहरू बनाउन मिल्छ, त्यही भएर यसको प्रिपरेसन र केमिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिजमा सबै कम्पाउन्ड बनेको हुन्छ कि, एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को भनेको अल्कोहलको इन्डस्ट्रियल प्रिपरेसन कसरी हुन्छ, अक्सो प्रोसेसबाट, हाइड्रोपोरेसन अक्सिडेसन अफ इथिनबाट कसरी हुन्छ, फर्मेन्टेसन अफ सुगर यसबाट कसरी अल्कोहल बनाइन्छ इन्डस्ट्रियल तरिकाले। अर्को भनेको प्राइमरी सेकेन्डरी टर्सियरी अल्कोहलको अक्सिडेसनबाट कुन कुन कम्पाउन्ड बन्छ। अर्को भनेको नाइट्रोबेन्जिनको रिडक्सन गर्ने डिफ्रेन्ट एसिडिक बेसिक न्युट्रल मिडियममा त्यसको रिडक्सन गर्दाखेरि के के फर्म हुन्छ।
अर्को भनेको अमाइन, प्राइमरी सेकेन्डरी टर्सरी अमाइनको बेसिसिटी चेक गर्ने। यति क्वेसनहरू भयो अर्ग्यानिक केमिस्ट्रीमा। अर्को टेस्ट, अरू टेस्ट त यस्तै क्वेसनतिरै छ र बाँकी भएको टेस्टहरू, टेस्ट भनेको दुईवटा कम्पाउन्ड, कुनै दुईवटा अथवा तिनवटा कम्पाउन्ड दिएको हुन्छ, तिनीहरूलाई कसरी छुट्याउन सकिन्छ, एकदमै तिनीहरूको आफ्नै छुट्टै प्रोपर्टिज हुन्छ कि त्यसकै अनुसारले टेस्टहरू आएको हुन्छ। एउटा ल्युकास टेस्ट भयो, अल्कोहलकै लागि छ, एफइसिएल थ्री टेस्ट छ, ब्रोमिन टेस्ट छ फेनोल्सहरूको लागि, लिबरम्यान टेस्ट पनि त्यसकै लागि छ, एस्टरिफिकेसन टेस्ट छ, कार्बाइल अमाइन टेस्ट छ, नाइट्रस एसिड टेस्ट छ। यो सातवटा भयो, माथि तिन चारवटा छ, दस बाह्रवटा जति टेस्ट छ, दस बाह्रवटा जति टेस्ट भयो, कम्पाउन्ड तिन चारवटा जति भयो र अरू नेम रिएक्सन भयो र अरू क्वेसनहरू मैले भनिहालेँ। यति मात्र पढ्नुभयो भने पनि अर्ग्यानिक केमिस्ट्रीमा एकदमै धेरै राम्रो मार्क्स आउँछ। र याद भइरहेको छैन भने यादै गर्नुपर्छ लास्ट मोमेन्टमा त, पहिल्यैदेखि पढ्नु भएको छ भने त राम्रै छ होइन, बुझ्नु भएको छैन अथवा पढ्नु भएको छैन भने म यतिलाई लेखेर मस्त पढिदिनु, याद गरिदिनु कि याद गरिदिनु होला। यति पढ्नुभयो भने तपाईँको केमिस्ट्रीमा एकदमै राम्रो मार्क्स आउँछ है।